नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादमा हामी विविध समसामयिक विषयहरू लिएर यहाँहरूमाझ प्रस्तुत हुने गर्दछौँ। जनता टेलिभिजनको यो प्रस्तुति जनसंवादको माध्यमबाट आजको यो विशेष दिनमा जनता टेलिभिजन हेर्नुहुने र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शकवृन्दमा हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विजया दशमीको यो पावन दिनमा हामी तपाईहरू माझ उपस्थित भएका छौँ र आज प्रस्तुति पनि विशेष छ। विशेष यस अर्थमा कि हाम्रो परम्परा, हाम्रो संस्कृतिहरू समयसँगै परिवर्तन पनि भइरहेका छन्। हिजो जसरी मनाउँदै आएको थियौँ हामीले चाडपर्वहरू, आज मनाउने तरिकाहरूमा फरक भएको छ। यद्यपि यी चाडपर्वहरू भनेको हाम्रो मौलिक पहिचान हो, हाम्रो संस्कृति हो, हाम्रो यस्तो पहिचान हो जसले विश्वमा पनि हामीलाई अलग रूपमा चिनाउन मद्दत पुर्याएको छ। त्यसमाथि पनि विजयादशमीको यो पावन दिनमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। साँच्चै नै कति फरक थियो त हिजोको दशैं र आजको दशैंमा, के अनुभव गर्नुहुन्छ? यो सन्दर्भमा हामी केही अनुभवहरू साट्ने कोसिस आज गरिरहेका छौँ र यसका लागि हामीसँग आज हुनुहुन्छ शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी, जसको निवासमा हामी उपस्थित भएका छौँ र उहाँसँग उहाँका अनुभव, दशैंका भोगाईहरू र यति बेला उहाँ कस्तो महसुस गरिरहनु भएको छ, यो हामी कुराकानी आज प्रस्तुत गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
हजुर, दशैं यो 76 सालको यो दशैं कस्तो लागिरहेछ यहाँलाई?
रमाइलो लागिरहेको छ बेसी चाहिँ। दशैं भन्ने बित्तिकै केटाकेटीमा सुरु सुरुमा नेपाली भाषामा लेखिएको, किनभने म त नेवार भएको हुनाले नेपाली भाषा त त्यो बेला बोल्न नजानेको होइन, भए पनि एउटा मेरो पिताजीले एउटा किताब किनिदिनु भएको थियो, नेपाली शिक्षाको पहिलो भाग सानो, त्यसमा एउटा दशैंको एउटा कविता छ, कवि शिरोमणि लेखनाथजीले लेख्नुभएको। त्यो सम्झना आउँछ कि दशैं भन्ने बित्तिकै। अरू कति कुरो बिर्सिसक्यो, त्यो दशैंको त्यो कविता अहिले पनि एउटा झलझली आउँछ। त्यो बेला त अर्थ त बुझिएन, केटाकेटीमा कण्ठ मात्रै गरियो, दशैं भन्यो कण्ठ गरियो, दशैंमा रमाइलो हुन्छ, दशैंको चाडबाड भोज खान पाइन्छ, यताउति जान पाइन्छ, चङ्गा ओढ्न पाइन्छ भन्ने कुरो थियो। अब यति बेला त्यो ती कवितालाई तपाईँहरू जस्तो आएर सोद्धाखेरि त्यो पहिलेको जुन एउटा कविता घोकिराखेको त्यो यादगार आउँछ। हत्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, भवानीको भयो पूजा भयो आनन्दको वर्षा। यो त्यो बेला कवि शिरोमणि लेखनाथजीले लेख्नुभएको कविता यो दशैंको बारेमा। यहाँ चाहिँ तपाईँको प्रकृतिको वर्णन, किनभने प्रकृतिको वर्णन भन्दाखेरि हिजोसम्म त्यो बेला वर्षाको ऋतु थियो, वर्षाको ऋतुमा चाहिँ तपाईँको पानी परिराखेको छ, हिलो र मैलो भइराखेको छ, सारा मान्छेहरू खेतमा तपाईँको धान रोप्नेमा यताउता व्यस्त छन्, सारा कुरा यता र उता यता र पानी परिराखेको छ, रोपाइँकै उस छ, मुठी चाहिँ उसबाट चाहिँ मुरी उब्जाउने त्यो उसमा चाहिँ होइन फुर्सदै छैन साराले आफ्नो खेतीपातीको निम्ति। अनि फेरि कृषि प्रधान देश, सारा कृषकहरूको चाहिँ तपाईँको त्यो त्यसैमा सब लागिराखेको भएको हुनाले त्यो बेलाको तपाईँको पानी कुन बेला पानी पर्छ, कुन बेला के हुन्छ, कसो हुन्छ, यहाँ त्यहाँ छ, यी सारा कुराहरू भएको हुनाले त्यो चिज त हत्यो सारा हिलो मैलो भन्छ, प्रकृतिको वर्णन गर्ने। अहिले त्यो जम्मै गएर वर्षा ऋतुको उसले आफ्नो जे जति चट्याङ चुटुङ जे जति गर्नुपर्ने हो त्यो सब अब त छैन। अहिले त क्या शरद ऋतु, त्यो ऋतु फरक भयो नि तपाईँको। त्यो बेलासम्म वर्षा ऋतु थियो, अब त शरद ऋतु आएन। शरद ऋतु आएपछि अटम, शरद ऋतुमा त आकाश निर्मल होइन, पानी सानी पनि परेको छैन, जहाँ पनि सुकिलो राम्रो यताउति हुन्छ। त्यो जुन शरदको र वर्षाको अन्त्य भयो, शरदको प्रारम्भको जुन एउटा चित्रण कविले गरेको अहिले यति राम्रो झलझले सम्झँदाखेरि यो शरद ऋतु भनेको त्यसै पनि रमाइलो, त्यो रमाइलोकै उसमा यो दशैं चाहिँ तपाईँको पर्व जुन छ नेपालीहरूको एउटा राष्ट्रिय पर्वको त्यो चाडले गर्दाखेरि झन् रमाइलो भयो। अब त्यसमा तपाईँ यति चार लाइनमा सङ्केत गरिराखेको छ, भवानीको भयो पूजा भन्छ। त्यो क्या हो भवानी भनेको? त्यो बेला त बुझिएन। अब त भवानी भनेको कुरा त एउटा शक्ति रहेछ, एउटा कस्मिक एनर्जी रहेछ, जुन शक्ति नभइकन त न सत्यमोहन जोशीले बोल्न सक्छ, न तपाईँको आएर मसँग प्रश्न गर्नुभएकोलाई प्रश्न गर्न सक्नुहुन्छ, किन शक्तिले काम गरिराखेको छ भनेपछि त्यस्तो शक्तिले अब त्यो भवानीभित्र शक्ति, त्यस शक्तिमा चाहिँ अहिले त्यसको प्रतिनिधित्व गरेर ठाउँ ठाउँमा सहरको इलाका गाउँमा जहाँ जुनसुकै ठाउँ भएपछि जहाँ पनि पहाडीमा भए पनि ठाउँ ठाउँमा कोटमा, ठाउँ ठाउँमा तपाईँको नदी नाला किनाराका अनेक तीर्थस्थलहरूमा सारा ठाउँमा हरेक ठाउँमा तपाईँको देवीको एउटा आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो किसिमले पूजाआजा गर्ने, भवानीको शक्तिको रूपमा पूजा गर्ने पद्धति दसैँमा नै आउँछ नि तपाईँको सारा कुरा शक्तिको आउँछ भनेपछि त्यो चित्र प्रकृतिको चित्रण गरेको, त्यो वर्षपछिको अन्त्यको शरदको ऋतुको वर्णन, त्यसमा चाहिँ तपाईँको भवानीको शक्तिको पूजाआजा गर्ने, अनि ती उसीमा चाहिँ नेपालीहरूको जनजीवनमा एउटा राष्ट्रिय चाड मनाउने परम्परा दशैं जुन हो, त्यसको चाहिँ आफ्नै एउटा पृष्ठभूमिमा, धार्मिक पृष्ठभूमिमा, अझ दार्शनिक पृष्ठभूमिमा र सामाजिक पृष्ठभूमिमा र अझ भनौँ भने यो अग्रगामी नेपालको सन्दर्भमा डेभलपमेन्टमा हामी समावेशीकरणको, त्यसमा नेवार पनि छ, बाहुन पनि छ, यादव पनि छ, धिमालको पनि छ, राई, लिम्बू, थारू, जो जो जति हुन्छ जाति जनजातिहरू हुन्छन् उनीहरूलाई पनि एक न एक प्रकारले दसैँले छोइराखेको हुन्छ।
हजुर।
र मेजोरिटी अधिकांशलाई त निकै दसैँ नै मान्ने भयो, दसैँ नमान्ने पनि होला नि, कहीँ चुरेटो होला, चुरेटो भनेको त्यसको मुसलमानहरूको, उनीहरू त मान्दैन होइन, अब उनीहरूलाई पनि एक किसिमको रमझम छिमेकी होइन, आफ्नै सँगसँगै बसेकाहरू,
जस्तो यो दशैंकै सन्दर्भमा हजुरले यो कुराहरू गरिरहँदाखेरि कतिपयले अब मनाउने तरिकामा चाहिँ विविधता पाइन्छ होइन, कसैले सेतो चामलको लगाउनुहुन्छ, कसैले विजयको प्रतीक हो।
त्यही त आफ्नै तरिका। अब हामीहरू चाहिँ तान्त्रिक विधिले पूजा गर्छौँ, शाक्त सम्प्रदायको रूपमा देवीको पूजा गरेर तान्त्रिक विधिले पूजा गर्छौँ तपाईँको। अब शाक्त सम्प्रदाय नहुने कोही वैष्णव होला, कोही शैव होला, उनीहरूले पनि दसैँ मान्छन्, आफ्नै तरिकाले मान्छन्। अझ तपाईँको यतातिर सनातनीवालाहरू छन्, सनातनीवालाहरू भनेको तपाईँको ब्राह्मण, क्षेत्री, नेवार, यिनीहरू जे गर्छन् सनातनी सुरुदेखि नै सनातन भएर आइराखेका छ। त्यसमा तपाईँको गाणपत, सौर्य, शाक्त, वैष्णव, शैव यी सारा कुराहरूले पनि सनातन भएर आफ्नो परम्परा मानिरहेको कुलायन पनि हुन्छन्। अब बौद्धहरूको पनि फेरि त्यस्तै किसिमको छ। बौद्धहरूको त अब उनीहरूको धर्मसँग त यो दसैँको त्यतिको सुहाउँदैन, उनीहरू अर्कै टाइपको हुन्छ। तर भए पनि नेपालको सन्दर्भमा, नेपालको पृष्ठभूमिमा त्यो बेलाको सनातनी बौद्धले धर्म गर्नेहरूले पनि यिनीहरूले पनि दसैँ त्यतिकै उसमा मान्छन् तपाईँको। तर पूजा विधि चाहिँ फरक फरक छ, आफ्नो आफ्नो पूजा विधिमा कोही तान्त्रिक विधिले पूजा गर्छन्, कोही बौद्ध प्रणाली पूजा गर्छन्, आफ्नो आफ्नो तरिकाले पूजा आजा हुने हुन्छन्। कसैको एउटा सम्प्रदाय हुन्छ, कसैको कात्यायनी सम्प्रदाय भन्छ, कसैले के के सम्प्रदाय भन्छ, आफ्नो तरिकाले पूजा आजा गर्छन्। तर जुन तरिकाले जे गरे तापनि आखिर शक्तिको चाहिँ उपासना हो, शक्तिको चाहिँ निम्ति पूजाआजा हो, अनि शक्तिलाई नै गर्ने हो भने अनि त्यही शक्तिको आधारमा त्यसपछि अब त्यो रामायण कालको उसमा चाहिँ रामचन्द्रले लङ्कामा रावणसँग युद्ध गर्नु पर्दाखेरि एउटा शक्तिको साधना गरेको र भगवतीको देवीको उपासना गरेर साधना गरेर उनी युद्धमा जान लागे। अब त्यसको चाहिँ विजय मेरो निम्ति विजय प्राप्त गराइदिनुहोस् भनेर प्रार्थना गरेको र त्यो युद्धमा विजय प्राप्त गरिसकेपछि ती विजयको उत्सवको निम्ति विजयादशमी आयो भन्ने कुरा पनि त्यसैको एउटा व्युत्पत्तिको रूपमा खोजी गऱ्यो भने रामायण कालसम्म पनि तपाईँ पुरानो त्यो युगमा पनि जान्छ।
सो यो त यो सांस्कृतिक ऐतिहासिक पृष्ठभूमि भयो एक किसिमले होइन।
त्यो धार्मिक पृष्ठभूमिको होइन,
अब अहिले नि जस्तो दशैं त छ, त्यो पर्व छ, त्यो पृष्ठभूमि पनि हामीसँग छ, तर जुन मनाउने तरिकाको कुरा गर्ने हो भने तपाईँ त साक्षी हुनुहुन्छ होइन, हिजोको त्यो दशैं मनाउँदाखेरिको र आजको दशैं मनाउँदाखेरिको त्यो एउटा ट्रान्जिसनल फेज भनौँ अथवा यसको चाहिँ साक्षी हुनुहुन्छ, कसरी लिनु भएको छ यहाँले चाहिँ, कस्तो महसुस गर्नुहुन्छ हिजो र आजमा?
त्यही त त्यही त अलिअलि चेन्ज त भयो तपाईँको। अब भनौँ कि तपाईँको 2001 सालमा म जागिर खाएको, मैले त्यो जागिर खाँदाखेरि नन गजेटेड, राजपत्र अनङ्कित होइन, जागिर खाएको भनेको सबभन्दा तल्लो टाइपको। त्यो बेला एउटा डिट्ठा र खरिदारको पोस्टको निम्ति जागिर खाने मान्छेले पनि उसको पल्टन ठेकिएको हुन्छ त्यो बेला। तिमी चाहिँ मेरो पल्टन त्यो बेला सिंहनाथ थियो, त्यो सिंहनाथ भने टोक्यो, निजामतीमा तपाईँको त्यो किताबखानामा तिम्रो पल्टनको नाउँ सिंहनाथ, त्यो सिंहनाथको पल्टन ठेकिएपछि त्यो बेला बडा दशैं र चैते दशैं, बडा दशैंमा पनि तपाईँको पूजा दिनुपर्ने, चैते दशैंमा पनि पूजा दिनुपर्ने र एउटा बोका र पूजाआजा सामान लिएर त्यो तपाईँ कोर्टमा जानुपर्छ पूजाको दिन कि अष्टमीको दिन त्यो कि नवमीको दिन उसमा गएर पूजा गर्दाखेरि त्यसपछि त्यहाँ दर्ता गरेको मान्छे हाजिर गर्ने कसको आयो कहाँबाट पूजा आयो के आयो भने त्यसमा तपाईँको ज्यादै कम्पलसरी नगई नहुने। त्यो बेलाको 2007 सालको चेन्जपछि प्रजातन्त्र आएपछि त्यो चाहिँ हटाइदियो तपाईँको। अब पल्टनका मान्छेहरूले पनि ठुल्ठुलो वडामा बसेकोहरूले मात्रै पूजाआजा दिने, अरूले नपर्ने गर्ने, नत्र भने तपाईँको उतातिर सुबेदारसम्मले पनि बोका लिएर जानुपर्ने, पूजा गरेर दिनुपर्ने, त्यत्रो परम्परा थियो। अब यो त साह्रै भारी भयो, फेरि यो बोका सोका यताउति गरे परम्परा पूजाआजा होइन, पहिलेको कुराहरू किन अब पूजा त गर्नुपर्छ, त्यसलाई लिमिटेडले दर्जावालाहरूले मात्रै पूजा पठाएर काम गर्ने भयो। तर निशाना त पूजा अहिले पनि गरिराखेको छ कोर्टमा, त्यो पूजा त छँदैछ। अब पूजा गर्ने शैली र पद्धतिमा अलिक फरक फरक हुँदै हुँदै गयो होइन। त्यही तरिकाले अब यस्तै के छ चेन्ज, मुख्य स्रोत जुन छ, सोर्स जुन छ त्यो चाहिँ आफ्नै ठाउँमा छँदैछ, त्यसमा विचलित भएको छैन। अब त्यसको शैली स्टाइल चाहिँ अलिक फरक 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 हुने हुँदै गयो, त्यो चाहिँ अर्कै कुरो, त्यो समयले गर्ने कुरो हो। त्यो अब आरोह अवरोहमा त्यस्ता किसिमले भइरहन्छ नि तपाईँको, त्यसमा चाहिँ हुने हो। तर मेन चिज चाहिँ त्यो दशैं त दशैं नै छ नि तपाईँको।
तर कतिले अहिले के भन्नुहुन्छ भने हिजो अस्ति भनौँ न वर्षौँ पहिला मनाउने हाम्रो दशैंको जुन एउटा दशैं लगायतका जति पनि चाडपर्व हामी अहिले मनाइरहेछौँ नि, त्यो चाडपर्वहरू मनाउने कुरामा चाहिँ अब अहिले विकृति आयो, पहिलाका कुराहरू चाहिँ मान्छेले बिर्से, फलो मतलब त्यसलाई पछ्याउने क्रम छोडे मान्छेले भन्ने किसिमको त्यो एउटा गुनासो पनि पाइन्छ। तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
अब त्यसलाई तपाईँको विकृति त नभनौँ, विसङ्गति पनि नभनौँ, अलिकति शैलीमा चाहिँ फरक फरक हुने कुरो चाहिँ आफ्नो ठाउँमा छ। अब विचारमा चाहिँ के भयो भने पहिलेको मान्छेहरूमा हामीहरूको सनातनी हो, खास गरेर हामी सनातनी भनेको पहिलेदेखि चलाइराखेको, पहिलेदेखि मानिआएको, आफ्नै छिमेकीहरूले मनाउँदाखेरि आफूले नमाने पनि छिमेकीहरूले मनाएकोमा पनि सरिक हुने होइन, या आते जाते सारा कुरा गर्ने। अब कुरा गर्दा गर्दाखेरि बौद्धहरूले पनि के हो भने हामीहरूको बौद्धको परम्परामा त यो चाहिँ बुद्धले त यो यस्तो किसिमको बलि दिने कुरो पनि आउँदैन, पूजा गर्ने कुरा पनि आउँदैन। हामी त बौद्धहरू भन्ने तरिका एउटा बौद्धहरूको एउटा मोडर्नाइज तरिकाले विचार लिएर उनीहरूले पनि आए, त्यस्तो पनि नभएको पनि होइन। स्पेसली चाहिँ तपाईँको दक्षिणतिरबाट शिष्य दीक्षा बौद्धमा आएका, जस्तो बर्मा, श्रीलङ्का, थाइल्यान्डमा त्यहाँबाट आएका भिक्षुहरूको प्रभावले गर्दाखेरि यहाँ चाहिँ त्यो पहिलेको सनातनीले मान्दैन। तर यहाँको सनातनी बौद्धहरूले त्यो प्रभाव परेपछि उनीहरूमा पनि शैली अलिक फरक फरक हुने गयो। तर दशैं त मान्छ नि तपाईँको। अब यिनीहरूले चाहिँ दशैं त मान्दैन। जस्तो अहिले इस्युहरू आइराखेको, इस्यु भनेको क्रिस्चियनहरूको चाहिँ अहिले एकदम एकदम यति फोर्सले उनीहरू अगाडि बढिराखेको छ कि हाम्रो पाटनमा चाहिँ एउटा कुनै चर्च थिएन। अब सबभन्दा ठुलो चर्च पनि पाटनीमा छ तपाईँको, ठुलो हरेक तपाईँको 50 60 70 कति सानातिना कति चर्च चर्चै चर्च। त इसो मान्नेहरूले दशैं मान्दैन तपाईँको। दशैं नमाने तापनि त्यो सामाजिक उसमा त समाजमा त बसिराखेको छ, मेजोरिटी त आफ्नै परिवार छ भने दशैं म मान्दिनँ गर्दिनँ यहाँ त्यो भनेर त पाइँदैन। त भए पनि त्यसको प्रभाव चाहिँ त परेको छ तपाईँको। अब यो दशैं किन मान्ने र, टिको किन लाउने र, कहाँको जमरा लाउने र, कहाँको यो गर्ने, कहाँको भोज गर्ने, बरु अन्त गएर पोखरातिर डुल्न जाउँ न, फलाना ठाउँतिर गर्न जाउँ भन्ने त्यो तरिकाले पनि आइराखेको छ होइन। अब त्यो नमान्ने मान्छेलाई त के गर्ने र होइन। अब तैपनि तर यहाँको ट्रेडिसन परम्परा समाज बलियो भएको हुनाले र सनातनी जुन एउटा सनातनी भनेको सबैतिर मिलेर सहअस्तित्व, समन्वय र समावेशीमा नेपाली समाजले सांस्कृतिक विविधतामा राष्ट्रिय एकता जमी जमाउ गरेर गरिराखेको नेपाली समाज भएको हुनाले तपाईँको उनीहरूको चाहिँ अहिलेसम्म त केही छैन, त्यो के प्रभाव त परेको छ।
तर नि जस्तो तपाईँले हजुर
त्यसलाई विकृति र विसङ्गति नभने अब विचारमा चाहिँ तपाईँको अब दसैँलाई किन माने, दसैँलाई किन यो बलि दिने, किन पूजाआजा गर्ने, यही भन्ने कुरा चाहिँ आयो।
जस्तो तपाईँले अहिले भन्नुभएको जस्तै त हो, तपाईँले भन्नुभयो जस्तै पहिला पहिलाको चलन हेर्ने हो भनेदेखि परिवारमा सबै सदस्यहरू एकजुट हुने होइन, त्यसपछि घर घरमा टिका लगाउने, सबैभन्दा ठुलो जेठो बाठोकोमा गएर सबै जम्मा हुने, रमाइलो गर्ने, बस्ने, त्यो एउटा चलन पहिला थियो। अब अहिले हेर्ने हो भनेदेखि चाहिँ तपाईँले अहिले भर्खर पनि भन्नुभयो, टिका के लगाउनु परेर कतै घुम्न जाउँ बरु भनेर अधिकांशले चाहिँ घुम्न जाने यो बेलाको समय चाहिँ त्यसरी चाहिँ त्यसलाई सदुपयोग गरेको भन्ने किसिमले पनि लिएको पाइन्छ। न यो के हो त? यसले कतै जुन संस्कार संस्कृति हाम्रो चलिआएको छ त्यसमा यसले केही असर पारेको छैन?
अलिअलि त पार्ला, भए पनि तपाईँको यति बेला यो अहिले तपाईँको यो के अरे बसको चाहिँ टिकटको निम्ति जे जे कुरा भइरहेको त्यसैबाट थाहा हुन्छ कति प्रिय रहेछ होइन। जम्मै यहाँको मिलाएर पनि अब घरमा गएर मान्यताबाट मान्यजनहरूबाट टिका थाप्नुपर्ने, दशैं मान्नुपर्ने, घर बिरासीलाई मिलाएर यताउति गरेर पैसा सैसा अलिक जग्गा उ गरेर जे जे उपहार लिएर जानुपर्ने, केटाकेटीहरूलाई के त्यहाँ गएर अहिले पनि तपाईँको भिडै छैन तपाईँको होइन। यदि त्यो नमान्ने विकृति विसङ्गति भयो भने त्यहाँ जाने कुरा आउँदैन होइन। अब बाहिरबाट पनि यहाँ भित्र आइराखेको छ, कहाँ कहाँ कुन कुन देशबाट गएका मान्छेहरू आए। मेरो एउटा भतिजा अहिले तपाईँको स्विजरल्यान्डबाट यहाँ आउनु लागिरहेको छ। मैले सोधेको थिएँ मेरो भाइलाई, तिम्रो छोरो कहिले आउने? भोलि आउँछ भन्छ। अब त्यत्रो उ गरेर यहाँ चाहिँ दशैं मान्न आइराखेको छ। त्यो भाव त छ नि, दशैंमा एकचोटि मान्यजन कहाँ जाने भन्ने कुरो होइन, कुराकानी गर्ने। जस्तै रिस द्वेष भए तापनि त्यो मान्यजन कहाँ लिएर टिका थाप्ने, पूजाआजा गर्ने, गेट टुगेदर सँगै बस्ने, यताउति गर्ने जीवनको एउटा त्यो चार्म जुन छ त्यो त मानिराखेको छ। अब थोरै अब पछि त्यसले खराब त गर्ला, तर अहिले त्यसले त्यतिको जोड चाहिँ चल्दैन। हामीमा एउटा परम्परा चाहिँ ज्यादै प्रिय भएको जाति, परम्परामा त्यो भए पनि चाडबाडले पनि तपाईँको हाम्रो जीवनमा जीवन पद्धति वे अफ लाइफमा चाहिँ हामीको निकै प्रभाव परेको भएको हुनाले यो चाहिँ भइरहन्छ। भए पनि सरकारीकै तर्फबाट दशैं मान्नुको निमित्त पहिले त दशैं पेस्की लिनु पर्थ्यो। दशैं पेस्की भनेको दशैंलाई एक महिनाको पेस्की, जागिरदारलाई एक महिनाको पेस्की भएपछि त्यो पेस्की कति गर्नलाई 6-7 महिना लाग्छ। अलिअलि अलिअलि कति गरेर पेस्की चाहिँ चुक्ता गर्ने। अब त सरकारले यो परिवर्तन उसमा एक महिना चाहिँ बोनस है दसैँले, जात्रा मनाउने, दशैं चाड मनाउने कि निम्ति भनेर पैसा तिर्नु परेन। अब दशैं नमान्नेले पनि पाइराखेको छ त्यो। म दशैं मान्दिनँ, यो पैसा चाहिँदैन त भन्दैन। दसैँको त इन्डाइरेक्टली त उसलाई पनि प्रभाव पर्यो होइन। अब दसैँमा चाहिँ अब के अरे शुभकामनाको व्यक्त गर्ने चलन आइराखेको छ, पहिले थिएन शुभकामना। अहिले त राष्ट्र प्रमुखले सारा विश्वमा छरिएका नेपालीहरू भनौँ कि बर्मामा बसेका नेपालीहरू होइन, कहीँ कति मुलुकमा बसिराखेका, अमेरिकामा बसिरहेका नेपालीहरू, उहीँ जन्मियो, उहीँ काम पायो, उहीँ उसको पितृभूमि उही, कर्मभूमि उही, जन्मभूमि भएर बसिराखेको भए तापनि नेपाली मूलको नाताले दसैँमा दिएको शुभकामना उस कहाँ पनि पुग्छ। जहाँ जुनसुकै ठाउँमा बसे तापनि नेपालीहरूमा एकता होस्, नेपालीहरूको सुख समृद्धि बढोस्, समृद्धि बढोस् भनेर शुभकामना राष्ट्र प्रमुखले दिने चलन पनि आयो तपाईँको। पहिले राजाले दिन्थे, अब तपाईँको राष्ट्र प्रमुखले हाम्रो राष्ट्रपतिले दिनुहुन्छ होइन। भनेपछि त त्यो नेपालीहरूलाई एकत्रित गरेर गर्ने त्यो भावना त छ नै छ। अनि जहाँ भए पनि यो हाम्रो चाहिँ नेपाली भाषा एउटा होइन लिङ्गुवा फ्राङ्काको जस्तो भाषाको माध्यमको त्यो चलिराखेको छ। नेपालीको खाना, नेपालीको दसैँको पर्व यहाँ त्यहाँ भन्दाखेरि त्यो छ। फेरि बिदा पनि लामो बिदा छ। पहिले त 15 दिनको बिदा हुन्छ, अब आएर 6-7 दिनको बिदा आइराखेको छ। अनि त्यो बेला चाहिँ तपाईँको दसैँमा चाहिँ अझ के दिन्छ भने कोजाग्रतको दसैँको पूर्णिमाको उसमा कोजाग्रत आउँछ। त्यो रमझम गर्नलाई, मन आनन्द गर्नलाई रातभरि लक्ष्मीको पूजा गरेर त्यो कथा छ, त्यो कथाको आधारमा जागृत गरेर बसेर बस्ने भयो भने दीपावली जस्तो गर्ने, तिहारको होइन कोजाग्रतको भनेर त्यो दिन चाहिँ जुवा, सरकारी जुवा नै फुक्छ तपाईँको, 24 घन्टा जुवा खेल्ने ल भने।
सो अहिलेको परिप्रेक्ष्यमा त सरकारले पनि बिदा पनि घटाउँदै लगाएको छ, जस्तो घटस्थापनाकै बिदा यो पटक भएन होइन?
त्यो समयको आधारमा गरिराखेको कुरो हो, त्यसमा केही भन्नु छैन। पहिलेकै अब 15 दिनै बिदा त चाहिने कुरो पनि भएन होइन। 15 दिनको हरेक किसिमको नोक्सान हुन्छ नि तपाईँको, फ्याक्ट्री नोक्सान हुन्छ, उत्पादनमा नोक्सान हुन्छ, कामकाजमा नोक्सान हुन्छ। अहिले यत्तिको अब अफिसहरू छन्, यति सारा कुराहरू हुन्छन्, तपाईँको साधनहरू छन्, त्यो त समयले गर्ने कुरा हो। अलि अलि चेन्ज त हुन्छ नि, तर दशैं त आफ्नो ठाउँमा छ नि। दशैं मान्ने गइरहेको छ। मालेश्वरी त अहिले पनि प्रिय नै छ नि त, रेडियो बजाइराखेको छ, टेलिभिजनले देखाइराखेको छ होइन। मालेश्वरी धुनै बजाउँछ। केही दिन अगाडिसम्म वर्षा ऋतुको तपाईँको असारे गीत गाउँथे, त्यो असारे गीत त गयो, त्यो त समयले परिवर्तन गर्दाखेरि मालेश्वरी आयो। मालेश्वरी शास्त्रीय पद्धतिले पनि मालेश्वरी गाइराखेको छ, लोकगीतले पनि मालेश्वरी गाइराखेको छ। कत्रो एउटा रमझम रमझम भइरहेको छ जीवनमा।
अब व्यक्तिगत तपाईँको आफ्नो अनुभवतर्फ पनि जाउँ। अब समग्रमा त दशैंको हामीले केही कुराकानी गऱ्यौँ। दशैं भन्ने बित्तिकै नि हाम्रो युग पुरुषको समेत उपाधि पाउनु भएको छ, शताब्दी पुरुषको उपाधि पाउनु भएको छ। तपाईँले चाहिँ दशैं भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
दशैंमा युनिटी हो यो, खास गरेर नेपाली मात्रको निम्ति एउटा दशैंले तपाईँको एकताबद्ध गरेको छ, एउटा कुरा त्यो हो। अब सामाजिक रूपले गर्ने हो भने आफ्नो परम्परा कुलायनमा चाहिँ हामीहरू पहिलेदेखि चलिआएको भन्ने कुरा आयो। भन्दाखेरि रामायण कालसम्म पनि जान्छु भनेपछि त कति पुरानो इतिहास रहेछ त हामीहरूको, 5000 वा 6000 वर्ष पुरानो इतिहासहरू आउँछ। महाभारत कालमा पनि पाण्डवहरू चाहिँ गुप्तवास जानलाई भगवतीकै आराधना गरेर गुप्तवास गएको कुरा पनि आउँछ तपाईँको। यी सारा कुराहरूको त्यो परम्परा हामीले कसरी गरिराखेको छ भन्छ कुरा। हुन त हाम्रो छिमेकी देश भारतमा पनि परम्परा नभएको होइन, तर उनीहरू चाहिँ मारमा परे, पठानहरूको मारमा परे, मुसलमानहरूको मारमा परे, बाहिरबाट धेरै आए होइन। अहिले अङ्ग्रेजीको शासनमा पनि 300-400 वर्ष बसे, त उनीहरूमा तपाईँ त्यो हराउँदै हराउँदै गयो। उनीहरूमा त्यो हाम्रो जस्तो सनातनी चाहिँ उनीहरूमा पाइँदैन। हामीहरूको त्यो सनातन त बिल्कुल जस्तो छ कन्ट्र्याक्ट जस्तो पहिले थियो त्यही तरिकाले अहिलेसम्म पनि हामीहरूको लिच्छवीकालदेखि लिएर अहिलेसम्म पनि चलिआएकै छ। तपाईँ कहीँ कति गडबड भएको छ, शैली चाहिँ फरक भयो, स्टाइल चाहिँ फरक हुँदै हुँदै गयो।
अब यो त अहिले यो चाहिँ अहिले तपाईँले एउटा अध्ययन गरेर यति धेरै कुरामा ज्ञानी भइसकेपछि यो कुराहरू भन्नुभयो। तर जति बेला भनिन्छ नि अहिले पनि चाडपर्व भन्ने बित्तिकै त्यो बचपनमा त्यो बालापनमा चाहिँ विशेष महत्त्व हुन्छ, विशेष रौनक हुन्छ, त्यतिखेर के थियो?
वालापनमा त के हुन्छ, चङ्गा उडाउने, पिङ खेल्ने होइन, त्यो तरिकामा चाहिँ एकचोटि एकचोटि गएर पिङ खेल्नुपर्छ। पृथ्वीलाई छोडेर उ गरेर पिङ खेल्ने, हावामा चाहिँ उ गर्ने भन्ने प्रकृतिसँग सम्बन्ध।
यहाँ पिङ हालिन्थ्यो है त्यो बेलासम्म?
यहाँ सहरमा हुँदैन, सहरमा पनि काठमा बनेको, बाहिर चाहिँ गाउँघरमा गएर खेल्ने हो।
तपाईँ बच्चा हुँदाखेरि काठमा
सहरमा चाहिँ त खालि गौचर भएको ठाउँमा अलिकति फराकिलो ठाउँमा मात्रै राखेको हुन्छ, नत्र सहरमा राख्ने ठाउँै छैन, राख्दैन तपाईँको।
पहिला पनि राखिँदैन थियो?
छैन।
थिएन। अनि कहाँ जानुहुन्थ्यो पिङ खेल्न?
तपाईँको वरिपरि त तपाईँको काठ काठमा त छ नि, तपाईँको राख्छ नि, तपाईँको गाउँघरमा त छैन। यस डुल्न जाने यताउति गर्दाखेरि चौरमा भएको ठाउँमा त राख्छ नि तपाईँको। सहरभित्र पो भयो भने त चौर चौर ठाउँ ठाउँमा छ नि, गौचर पनि ठाउँ ठाउँमा हुन्छ, त्यस्तो ठाउँमा राख्छ नि तपाईँको। त्यो खेल भयो।
खुब चङ्गा उडाउनुहुन्थ्यो दसैँको बेलामा?
चङ्गा केटाकेटी त सबभन्दा प्रिय नै चङ्गा हुन्छ नि। चङ्गालाई चाहिँ यसो दिइरहेको, चङ्गा किन उडाउनु पऱ्यो भन्दाखेरि एउटा कठा चाहिँ हाल्छ। कठा चाहिँ अब चाहिँ वर्षामा चाहिँ धेरै पानी पऱ्यो, त्यो वर्षाले पानी पऱ्यो भने त त्यो पानीले फेरि बिग्रिन्छ धानको होइन, खेतीपाती बिग्रिन्छ, सारा कुरा ऊ हुन्छ। त्यसैले हे इन्द्र महाराज, इन्द्रलाई चाहिँ वर्षाको देवताको रूपमा इन्द्र महाराज अब पानी न तपाईँले अब पानीको उसमा चाहिँ पठाइदिनु पर्दैन, वर्षा चाहिएन अहिले भनेर सन्देश पठाउनुको निम्ति चङ्गा उडाउने भने त्यस कथा जोडिएको नै हो। यस्तो हुन्छ। वास्तवमा चाहिँ चङ्गा त्यो शरद वर्षा ऋतुमा पानी परेको बेलामा चङ्गा उडाउनु हुँदैन। शरदमा त आकाश निर्मल हुन्छ होइन, कहीँ कतै पानीको केही डर छैन। अलि एउटा मन आनन्द गर्नको निम्ति बुढादेखि लिएर केटाकेटीसम्म पनि चङ्गा उडाउने। चङ्गा उडाउने पनि फेरि एउटा कला हुन्छ, जस्तो पायो चङ्गा त उडाउँदैन। त्यसको पनि एउटा युद्धको जस्तो गरेर एउटाको अर्कोसँग चाहिँ लडाउने होइन, सँग चाहिँ उ गर्ने यस्ता कुराहरू हुन्छन्। कुन तरिकाले कसरी गरेर त्यो एउटा आर्ट हुन्छ, त्यसमा कला हुन्छ, कसरी धागो छोड्ने, कसरी धागो रोक्ने, कसरी तपाईँले त्यो लडाउँदाखेरि उ गर्ने इत्यादि इत्यादि हुन्छ नि तपाईँको। त्यो पनि एउटा कला हुन्छ, रमाइलो हुन्छ नि तपाईँको।
रमाइलो हुन्थ्यो होला है त्यति बेलामा?
अनि चङ्गामा पनि अनेक किसिमको नाउँ राखिएको हुन्छ चङ्गालाई होइन, चङ्गाको पनि अनेक बुट्टा हुन्छ, त्यो अनुसार हरेक चङ्गाको नाउँ हुन्छ, त्यो पनि एउटा कला हो
जित्नुभयो खुब त्यस्तो उसमा? पहिला पहिला त जस्तो अहिले विभिन्न बुट्टा विभिन्न तरिकामा आयो, पहिला चाहिँ के हुन्थ्यो? आफै बनाउने, भातको माड प्रयोग गर्ने भन्ने जस्तो कुराहरू पनि सुनिन्थ्यो, के थियो छ?
गर्ने हुन्छ। अझ तपाईँ त्यो बेला यो तपाईँको कार्तिकै उसमा पर्छ, यो शरदमा यो द्वादशीको दिन, त्यो बेला त्रिभुवन आफ्नो छोराहरूलाई लिएर त बुढानीलकण्ठमा गएर त्यहाँ चाहिँ तपाईँको चङ्गामा चाहिँ काइट फ्लाइङमा भाग लिन्थे अरे, आफूले पनि खेल्थे, आफूले पनि लडाउने, अरू दुनियाँदारको पनि चङ्गा हुन्छन् होइन, चङ्गा चाहिँ ऊ गर्थे भन्थे। त्यस्तो किसिमको लहर ठुल्ठुलो मान्छेलाई पनि ठुल्ठुलोलाई पनि।
लहरबाजी गर्ने भयो, चङ्गा उठाउँछ तपाईँको।
अब दशैंसँगै जोडिएको भन्ने बित्तिकै अर्को प्रसङ्ग आउँछ, बच्चाहरूमा विशेष त ठुलो मान्छेमा पनि त्यो रहर छ जस्तो लाग्छ मलाई अहिले पनि हेर्दाखेरि, नयाँ लुगा लगाउने किन्ने भन्ने त्यो कस्तो हुन्थ्यो?
त्यही त अहिले त्यो अहिले नै कुरा गरेँ। पहिले चाहिँ त सूचीकारलाई अब एउटा कमिजलाई पनि कपडा किन्नु पऱ्यो, कोट हाल्ने कपडा किन्नु पऱ्यो। अब रेडिमेड छ, चेन्ज आयो तपाईँको। अब रेडिमेड अब त त्यो किन सूचीकारले र दमाईले यति बेला पाउने पाउने लुगा सिउने जम्मै नयाँ नयाँ आइराखेको छ, सारा कुरा आइराखेको छ। यो त चेन्ज हुन्छ नि समयले ल्याएको कुरोहरू। तुरन्त गएर तुरन्त
कतिको जिद्दी गर्नुहुन्थ्यो नयाँ लुगा चाहियो भनेर कतिको जिद्दी गर्नुहुन्थ्यो आमा बुवासँग?
पहिले त हुन्थ्यो दसैँ, जिद्दी गर्नै पर्दैन नि, दसैँमा त लुगा हालिदिनु पऱ्यो, त्यति मात्रै भएर। हामी नेवारहरूको त तपाईँको चिउरा कुट्नु, ओखलमा चाहिँ चिउरा कुट्नु पऱ्यो होइन, ढिकी हुन्थ्यो, चामल सामल बनाउनु ढिकीमा चाहिँ ठिक तरिकाले गर्नु पऱ्यो। जाँड बनाउनलाई तपाईँको टाइम लाग्छ, जाँड बनाउनुको निम्ति ठिक गर्नु पऱ्यो, रक्सी पार्नुको निम्ति गर्नु पऱ्यो, जम्मै होममेड त हो नि। अहिले पो तपाईँ ब्रुअरी सिउरी आएर कारखानाबाट रक्सी जाँड आइराखेको बियर आउँछ। त्यो बेला त्यस्तो थिएन, हरेकलाई आफ्नो आफ्नो घरको आफ्नो जे जति चाहिने के कति चाहिन्छ जम्मै होममेड तपाईँको। अझ कपडा बुन्ने मान्छेले पनि दसैँको लुगा हाल्नु पऱ्यो भनेर त्यो घरबाट बनाउँछ। फरिया सरिया पनि हाकु पटासी पनि त्यो बेला सबैले आफ्नै घरमा बनाउने हो, त्यो इम्पोर्टेड आयातित त होइन। अहिले त नक्कली हो त्यो हाकु पर्ची, रङ्ग पनि अर्कै होइन, त्यो रिबन सिबन पनि नक्कली। त्यो बेला जम्मै सकली आफ्नै आफ्नै तरकारी कति इन्डस्ट्री जम्मै हरेक घर घरमा तान हुन्थ्यो, यो कृषकहरूको आइमाईहरूको जम्मै तान हुन्थ्यो। त्यो त हरायो नि तपाईँको। हराउँदा हराउँदा अहिले चाहिँ अब जम्मै अब के अरे राइस कुकर आयो, जम्मै इलेक्ट्रिक ग्यासको चुलो आयो, यी सार कुरा आउँदाखेरि ढिकी पनि गयो, ओखल पनि गयो, ब्रुअरी सिउरीको जाँड रक्सी बनाउने भाँडाकुँडा पनि कहाँ गयो, के गर्यो, सारा कुरा गयो। अब जम्मै म्युजियममा हेर्न जानु पर्यो, कसरी थान कुर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरो। त्यो तरिकाले त we are losing our civilization. त्यो देखाउनुको निमित्त कस्तो थियो त त्यो बेलाको सभ्यता, कस्तो थियो त त्यो बेलाको चाहिँ रीतिथिति, कसरी चाहिँ जाँड बनाउँथ्यो, कसरी रक्सी बनाउँथ्यो, कसरी समयपछि खान्थ्यो, यी सब कुरो त अहिले हराउने हराउने गयो। भए पनि त्यो रीतिथिति जुन चलिराखेको कुरो त यो नै एक त्यसलाई अर्को रिप्लेस गरेर नयाँ तरिकाले त आइराखेकै छैन तपाईँको।
अहिलेको दशैंमा हामी जोसँग कुरा गरिरहेको छौँ एउटा शताब्दी पुरुषको उपमा पाउनु भएको, वाङ्मयको क्षेत्रमा यति धेरै योगदान गर्नुभएको एउटा व्यक्ति होइन, एउटा उच्च कदको व्यक्ति, उसलाई दशैं लाग्दाखेरि योपालि चाहिँ नयाँ लुगा किनौँ, नयाँ लुगा लाउँ, त्यो पुरानो जुन तपाईँले अहिले ह्यान्डमेडको कुरा गर्नुभयो त्यस्तो भेटाए हुन्थ्यो भने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले त केटाकेटीको रूपमा मात्र हो त्यो क्युरियोसिटी भनेको। अब बुढो भइसकेपछि त अब जति जति उमेर गयो अब त्यो कुरा त हराउने गयो। त्यो केटाकेटीपनको कुरो, त्यो बेलाको दसैँको कुरो त आउँदैन, नयाँ लुगा हाल्नुपर्छ यहाँ त्यसो भने। किन अहिले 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 त त्यस्तो हाल्दैन।
दशैंमा नयाँ लुगा चाहिँदैन अहिले।
एक थरी मान्छेले गर्ला, तर अब उमेर पाकिसकेको मान्छेले त्यो चाडमा लुगा राम्रो लुगा लगाएर नयाँ गर्ने भन्ने कुरो आउँदैन। यति बेला त अब बुढ्यौलीको रूपमा त एउटा फिलोसफी नै चेन्ज हुन्छ नि। किन अब भजन कीर्तन गर्ने कुरा आउँछन्, ईश्वरको नाम जप्ने आउँछन्। यो बुढ्यौली भनेको पनि एक किसिमको यो बुन इन डिस्गाइज, नदेखिने गरी एउटा वरदान दिएको ईश्वरले।
हजुर। अनि जस्तो अब भन्नलाई त बुढ्यौली लाग्यो, अलग अलग समय आयो, त्यो बेलाको जस्तो चाम छैन भनेर भनिरहनु भएको छ, तर हामीले देख्दाखेरि, हामीले अहिले पनि कुरा गर्दाखेरि त्यो बेलादेखिको कुराहरू तपाईँ सम्झिरहनुहुन्छ, सम्झिने मात्र होइन हामी सबैलाई बताउनु पनि हुन्छ होइन। यत्तिकै एक्टिभ एउटा लाइफ तपाईँ बाँचिरहनु भएको छ, कार्यक्रमहरूमा निमन्त्रणामा पनि तपाईँ पुग्नुहुन्छ भन्दा यो किसिमको स्फूर्ति यो उमेरमा त्यसको राज चाहिँ के हो, त्यो पनि आज अलिकति कुरा गरौँ न।
म गाउँघरमा जान्थेँ, गाउँघरमा काम गर्थेँ, मेरो जागिरै त्यस्तो थियो। त्यो गर्दा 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 मैले यो गीतहरू सङ्कलन गर्दा गर्दा लोकगीतहरू सङ्कलन गर्ने सन्दर्भमा अनि यस्तो एउटा गीत पनि पाइयो कि के खायो रेलीमाई के लायो होला मेरो माया रेलीमाई वनको जुरेली चरीले भन्ने एउटा गीत आएपछि मलाई त्यो जुरेलीले छोयो। त्यो जुरेलीले छोएपछि मैले त्यो जुरेलीको चाहिँ अध्ययन गर्दा गर्दा plain living and high thinking, यो जुरेलीलाई भोलिको चाहिँ उसले विचारै गर्दैन, केही नै छैन भने म किन भोलिको विचार गरौँ। एउटा सन्तोषको एउटा भावना लिएर काम गर्नुपर्छ जीवनमा। सन्तोष जतिको एउटा फिलोसफी दर्शन अरू केही छैन। अरू सन्तोष भएन भने त असन्तोष हुन्छ, असन्तोष भयो भने यो पुगेन, ऊ भएन, यो भएन, पढेको पनि कति पढ्नु असन्तोष भएर पनि धन सम्पत्ति जति भए पनि पुग्दैन, ऊ पनि असन्तोष, जेमा पनि असन्तोष। यो त्यसलाई छोडेको खण्डमा जुरेलीको जीवन जस्तो आनन्द, यो plain living and high thinking, उच्च विचार, सारा जीवन सन्तोषको भावनाले गर्न पायो भने चाहिँ त्यो हुन्थ्यो। यो भएन, ऊ भएन, यसो भयो उसो भयो, यो चाहिँ तपाईँको चिन्ता चाहिँ नलिने भने त्यो फिलोसफीको आधारमा यति बेला चाहिँ मैले जे जति अब 100 वर्षमा मैले लगाइराखेको छु, प्रवेश गरिराखेको छु। अब 5-6 महिनापछि त म चाहिँ 101मा जान्छु होइन। त्यसो भएको हुनाले अब एउटा अर्को कुरो चाहिँ मैले चाहिँ अब मेरो आमाको उसमा म जेठो छोरो भएको हुनाले म पछि चाहिँ भाइ बहिनीहरू थिएन, पछि मात्रै भयो। त्यो बेला आमाको दुध चाहिँ मैले प्रशस्त खाएँ जस्तो लाग्यो मलाई, चुसेको म अहिले पनि म सम्झना छु, आमाको दुध चाहिँ मैले प्रशस्त चुसेँ, त्यसैले मेरो शरीर चाहिँ अलिकति हट्टाकट्टा खाएँ।
अझै याद छ आमाको दुध?
हजुर, 3-4 वर्षसम्म पनि दुध खाएँ।
हजुर हजुर। अब हामी लगभग अन्ततिर पनि आएको छौँ। अन्तमा नि अहिलेसम्म 100 वर्षसम्म यो दशैं मनाइरहँदाखेरि कुनै यस्तो सालको दशैं जुन तपाईँलाई एकदम विशेष लागेको होस्, विशेष तरिकाले मनाउनु भएको होस्?
त्यस्तो किसिमको थिएन। हामीहरूको चाहिँ परम्परामा अलिक फरक छ। हामीहरूको चाहिँ अब यति बेलाको कुरा गरौँ, यति बेला हामीहरूको भाइहरूको 7 घर छ हामीहरूको। म चाहिँ जेठो, सबभन्दा जेठो म भएको हुनाले मेरो घरमा चाहिँ आगम चाहिँ मेरो घरमा चाहिँ यति बेला त्यो 7 घरको मान्छेहरूले त्यो अब उनीहरूको पूजा आउँछ तपाईँको अष्टमी, नवमी, दशमीको 3 दिन पूजा हुन्छ। सँगै बस्नुपर्छ, सँगै खानुपर्ने, सँगै पूजाआजा गर्नुपर्ने। अब त्यसमा चाहिँ त्यो छोरीहरूको भाग चाहिँ विवाहित चाहिँहरूले उनीहरू पस्न पाउँदैन। अरू छोरीहरू आइमाईहरू पनि सब आउँछन्, बुहारीहरू आउँछन्, सबै आउँछन्, प्रसाद ग्रहण गरेर यताउति गरेर सँगै बसेर गेट टुगेदर गरेर झगडा सगडा भए पनि अब त्यो दिन चाहिँ ढोग्नुपर्छ, यताउति आफ्नो मान्छेजनलाई शत्रु भए पनि खुट्टा ढोक्नै पर्छ, साह्रो कुरा गर्नुपर्छ। त्यो परम्परा कायम गरिराखेको छ। थकाली भएर पूजा गर्ने त मै हुँ होइन, त्यो रमझम त्यसो हुन्छ। एउटै कुरोको चाहिँ अलिकति चेन्ज भयो, त्यो मेरो पिताजीको पालादेखि यो बलि चाहिँ दिने चाहिँ हामीले छोड्यौँ, बलि हिंसा चाहिँ नगरौँ। अब त्यसको ठाउँमा चाहिँ अब कोविन्दो, उखु, अब अदुवा सदुवा यो अरूलाई त्यसले सिम्बोलाइज गरेर त्यो सुरको असुरको उप विजय, असत्यप्रति सत्यको विजयको भन्ने जुन भावनाको उसमा मारकाट गर्ने कुरा आउँछ, सिम्बोलाइज गरेर त्यो चाहिँ गर्ने। अब बलिसली गरेर धुमधाम चाहिँ नगरौँ, तर मासु वर्जित चाहिँ होइन, किन बेला गरेर खान त खाने, तर यो चाहिँ अब हिंसा कर्म गरेर यताउति चाहिँ गरेर नगर्ने भने त्यो एउटा चेन्ज चाहिँ आयो। नत्र जुन पहिलेको थियो त्यही तरिकाले अहिले पनि कायम गरिराखेको छ, त्यसमा अलिक घटीबढी छैन। अष्टमी, नवमी अनि दशमीको दिन टिको लाउने, टिको लगाएपछि त्यो कालो टिको हुन्छ हामीहरूको सबभन्दा मुख्य कुरो नेवारको, त्यो रातो र सेतो तपाईँको यो डोरो हुन्छ नि तपाईँको, त्यो लाउने र जमरा राखिदिएर अनि उ गरेर सबैले ढोकभेट गर्ने, यताउति गर्ने, आशीर्वाद दिने, यताउति गर्ने, भोजसोज खाने, यताउति पूजाआजा गर्ने, सगौलमा पूजा हुन्छ, भगवतीको मात्रै पूजा हुने, सारा कुरा यताउति रमझम हुन्छ, ठुलो धुमधाम हुन्छ नि तपाईँको। बरु चाहिँ अब टाइममा चाहिँ खानु पाइँदैन, पूजा अलिकति ढिलो हुन्छ, कहिले हुन्छ, हुँदा पहिले सुरु हुन्छ 12 बजे सुरु भयो भने 2 घन्टा त लाग्छ, 2 बजीतिर हुन्छ, 3 बजीतिर सभा समाप्त हुन्छ। अनि एक थरी चाहिँ अब दसैँमा चाहिँ हामीहरूको नेवारहरूको यो खड्ग जात्रा गर्नुपर्छ। सरकारी स्तरबाट चाहिँ यो नेवार मल्ल राजाहरूको पालादेखि चलिआएको चाहिँ त्यो चाहिँ बाहिर नै जान्छ, खड्ग जात्रा लिएर डेमोन्स्ट्रेसन गरेर घुमफिर गर्छ होइन। हामीहरूको चाहिँ घर घरमा मात्रै, टोलमा मात्रै वरिपरि घुम्ने यताउति गरेर खड्ग जात्रा गरेर त्यो बेलाको वारियर युद्धमा कम्पलसरी अब एकले अर्को झगडा गर्छ नि त्यो बेला 22 24 भनौँ या 3 सहरमा पनि भक्तपुर र ललितपुर भनौँ, ललितपुर र काठमाडौँको भनौँ झै झगडा भइरहन्छ नि त्यो लडाइँमा जानको निम्ति तयार हुनुपर्छ भनेर त्यो सिम्बल होला। अनि त्यो भगवतीलाई साधना गरेर त्यो चाहिँ खड्ग सिद्धि प्राप्त गर्नको निम्ति खड्ग लिएर जाने त्यो चाहिँ चलन हुन्छ। त्यो पनि हामी गर्छौँ, तपाईँको त्यो परम्परा हामी कायम गरिराखेकै छौँ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई र यसै गरेर हरेक साल दशैं विशेष रूपले मनाइरहन सक्नुहोस्।
यो दशैं मेरो विचारमा है, यसलाई तपाईँको मैले भने नि बर्मामा जन्म्यो, बर्मामा नै हुर्क्यो, बर्मामा नै काम पायो, बर्मामा नै ऊ भयो, उसको 3 पुस्ता भइसक्यो, 3 पुस्ताको मान्छे नेपाल आएको छैन, नेपाल हेरेको छैन होइन। तर ऊ नेपाली भएर बसिराखेको छ, त्यहाँ नेपाली मुलुक भएर बसिराखेको छ। त्यो नेपाली मुलुक भएर बसेको भएको हुनाले नेपालमा के कस्तो किसिमको दशैं मान्यो, अरू जात्रा होइन, दशैंलाई खास गरेर त्यो दशैंले उसलाई छोएको छ। त्यो दशैं उसले पनि मान्छ तपाईँको, उसले उसको कर्मभूमि पनि बर्मा, जन्मभूमि पनि बर्मा, पितृभूमिमा पनि जन्म, ऊ यहाँ आएको छैन, तर भए पनि नेपाली मुलुक हो, त नेपालमा दशैं यति बेला त्यो दशैं तपाईँको चाडबाड जुन मनाउने हो, तिथिमिति जुन उसमा दशैं मनाउँछ त्यो परम्परा उसैलाई पनि छोएको छ, उसैलाई पनि दशैंमा त्यत्तिकै आउँछ, उसैले पनि शुभकामना व्यक्त गर्छ। हाम्रो यहाँको राष्ट्र प्रमुखले दिएको शुभकामना उस कहाँ पनि पुग्छ। र यसरी यसको एउटा नेपालीको निमित्त एउटा आइडेन्टिटी, म नेपाली हुँ, मेरो पुर्ख्यौली नेपाल, हामी जम्मै नेपाली हौँ भन्ने भावनाको निमित्त दशैंले सारालाई एकत्रित गरेर, एकताको बद्ध गरेर national unity within culture diversity, सांस्कृतिक विविधतामा, भाषिक विविधतामा, अरू कुनै कुनै प्रकारको यी विविधतामा पनि एउटा राष्ट्रिय एकता कायम गर्ने केही छ तत्त्व छ भने भाषाको अतिरिक्त भाषा पछिको यो चाडबाडले यति ठुलो चाडबाड चाहिँ अब चाहिँ हामीले अहिलेसम्म बचाइराखेको छ। त्यसैले त्यो वैदिक परम्परादेखि ल्याएर खास गरेर हिमवत संस्कृति नेपालको जुन छ तपाईँको हिमालको उसमा तपोभूमिमा बसेका हाम्रा ऋषिमुनिहरूको उनीहरूको सन्तान त हुने हामी होइन गरिराखेको त्यो कल्चरलाई हामी बचाइराखेको। त्यो कल्चरले गर्दाखेरि देश सानै भए तापनि हामी culturally we are very rich. सांस्कृतिक उसमा चाहिँ हामीहरूको एउटा छ, हामीहरूको चाडबाड छ, हामीहरूको दशैं छ, हामीहरूको तिहार छ, हामीहरूको यस्तो भावना छ, हामीहरूको एउटा देवभूमिको रूपमा हामीले यो गरिरहेको छौँ भन्ने कुरामा हामीहरूको एउटा गौरव हुन्छ। र देश चाहिँ सानै भए पनि अलिक गरिब भए पनि कल्चरली समृद्ध प्रस्परस छ भने।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको प्रस्तुति कार्यक्रम जनसंवादमा हामीले दशैं संवाद यहाँहरूमाझ प्रस्तुत गर्यौं। शताब्दी पुरुष संस्कृतिविद् डाक्टर सत्यमोहन जोशीसँगको कुराकानी। आजको लागि कार्यक्रम जनसंवाद यति नै। फेरि पनि तपाईँ सम्पूर्णमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनाका साथ म प्रस्तुता कृति पनि आज्ञा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।